सो अलराइट एभ्री one, आज चाहिँ next day, good morning from Dhakabang Chendada कोटाको घरबाट है। सक्दैन नि फेरि। ल यहाँ चाहिँ यहाँ बाख्रा हेर्ने हो, यहाँ बाख्रा यहाँ विशेष छन्। अनि यहाँ चाहिँ हाम्रो आमाले चाहिँ यहाँ लाइनमा यहाँ जोडिदिनु भन्नुभयो, लाइन आएन भन्नुहुन्छ। तर आमा यहाँ चाहिँ एउटा लाइट चाहिँ तल टोइलेटसम्म नि पुऱ्याउनु पर्ने हो खासमा, कि के गर्नु पर्ने हो?
हुन्छ
तार पुग्दिनँ कि नै भने तार पुगेर उतै परैसम्म लगाउनु हुन्थ्यो।
हुन्छ जो
ओके, हामीलाई फेरि यहाँ टोइलेटमा समस्या छ, भन्नाले समस्या भन्दा नि लाइट यतासम्म छ, उतासम्म उज्यालो हुन्छ, भित्र बोल्यो त फेरि रातिमा यताउति अँध्यारोमा काम सजिलो हुनु भन्नाले टोइलेट जान सजिलो हुन्थ्यो कि टोइलेटसम्मै पुग्नु पऱ्यो कि यत्निको उता पल्लो यता यो टिनवाला छ नि पल्लो, त्यहीसम्म पुगे हुन्न
त्यस्तामा त्यस्ता त हुन्न, पल्ले पल्ला त हुन्न, त्यस्ता पुग्यो।
कि के गर्ने हुन्न? सो यहीँ ओरेसम्म ओरे यहीँ यत्नै राख्दै हुन्छ पहिलाको ठाउँमा।
त्यति त्यति राख्ने
बलब कहाँ त?
त्यो कहाँ बोल्छ भन्थ्यो
यसको लाइनको कनेक्सन ठिक छ,
हेर न पल्ला सुराको फेरि त्यो कौनाले त्यस्तो गरेर दियो।
त्यो त भाँच्यो होला कि।
त्यो भाँचिएको त्यो के हो, त्यो कौनाले यस्तै खेले यस्तै गरेर बट्ट दियो। त्यहाँ टिसोले हुन्थ्यो नि हिन्दू।
कहाँ छ त बलब?
अब त्यहाँ हुन्न हुन्थ्यो
जिएसटी नि जानुभयो।
उता बस
ओहो यो के हो यो यहाँ यस्तो, यहाँ त पुरा खुट्टै खुट्टा झुन्ने नि।
हेर्छु तिन 4 लाख पर्दैन हेर्छु हेरेँ त्यो माथि लाइन त जहिले पर बुढाले खाना टाउको अन्त
कसले? बाले।
त्यही गर्ने खाना खाइसक्यो
ल जिएस कहाँ बलब लिनु जानुभयो?
अब त्यसले के देख्यो
हिजो त के भएछ भने अब काँचो मासु पनि खाइएछ जस्तो लाग्यो होइन। अनि काँचो मासु खाएर त मलाई त हुन्छ नि त्यो धैँसे डगर आइरहेको थियो कि, त्यो केही खानै मन लागेन, पानी खाएँ अनि सुतेको के।
मुनतिर उहाँ हुन्थ्यो उहाँ त के लाग्यो त्यस्तो हुन्थ्यो
त्यो पाहुनाहरू धेरै छन् आज, फेरि आज ललिताहरू पनि आउनुहुन्छ।
हो ए त्यही भएर हो
So all right every one, so सबैजना मान्छे पाहुना पाछाहरू धेरै छन्।
रिसलो होला, रिसलो होला आज
ओके त्यही भन्दै थियो,
नजान
थानाले भोलि आउनुपर्छ भनिरहेको थियो आजलाई क्या।
अब
हेरौँ हामी त यहीँ छौँ, केही छैन, समस्या छैन।
त्यही भएर काम गर्यो।
अब नानीहरू त्यहाँ बिएससी भएको अरे तलतिर चाहिँ, त्यो कारणले यहीँ चाहिँ पूजा सम्पन्न चाहिँ गर्यो। जस अब भ्लगमा पुरै हुन्छ नि टोटल्ली अलग देखाउन पाइएन।
अब माइली केटालाई फोन गरिदिनु आज रेशमसित कुरा गर्नु
हुन्छ गर्नु न, फोन गर्ने।
अहिले अलि बेलुका काम
अहिले कति 9-10 बजीतिर फोन गर्नु खासमा, अहिले एकैछिनमा फोन गर्नु न मजाले, किनकि अहिले दिउँसो पनि फेरि यहाँको दिउँसो पनि 9-10 बजीतिर चाहिँ भ्याउँदैन, किनकि उता विदेशमा भएको मान्छे होइन, अमेरिका फेरि कस्तो हुँदो रहेछ भने केटा कुरा गर्दा चाहिँ बिहानको 9-10 बजीतिर फोन गर्दा चाहिँ राम्रो। उहाँ चाहिँ भर्खर फेरि बेलुका भइसकेको हुन्छ, बेलुका बल्ल कामबाट आएर बसेको हुन्छन् कि
यति रात पराउनु
रात त बिहानको उहाँ रात पऱ्यो। जेस बलब लिनु पठाउनु भयो।
अब त्यसले मैले त्यसले दिएको छैन र मैले।
ए ल ल ल तपाईँले लिनु त लगेर आएको छैन म्याडम। केटा सन्धिवर्गमा पानी परेको कि नै यार कुन्नी थाहा भएन, तर यहाँ त ढाकमा हेर्नु नभने भर्खर उठुन्जेल पानी परेर पुरै चिसै भयो। ओए जेस तपाईँ स्कुल जाने हो आज? जानुहुन्छ? ल हेर न अमिला कति फलेन, कति कति फलेन, कति राम्रो आएर रहेछ अमिला पनि। यहाँ अनार पनि आएको, तर यो अनार कुन चाहिँ होला यार अहिले पनि यो अनार हो भित्रभित्र आइरहेछ अनार, तर यो प्रायः कोइरा हुन्छ कि। यो कुनोको कारण चाहिँ यसलाई बचाउन सक्नुपर्छ, त्यो हो मेन कुरो त। अनि तपाईँहरूलाई यहाँ खुर्सानी देखाउँछु म। खुर्सानी हेर्नु कस्तो पानी पऱ्यो, भर्खर केही खाने मन लाग्यो भने त होइन, च्याप्प टिपेर टक्क टोकेर खाने जस्तो भयो नि खुर्सानी त। ल यहाँ थोरै घरमा काम छ, लाइन त्यहाँ यतिकिन बल्बहरू जोड्नु छ मेन कुरो। अनि यहाँ लाइनहरू बिग्रेछ। ओए हाम्रो यो पुन्टे घरमा पनि नयाँ ढोका आएछ, नयाँ ढोका, नयाँ ढोका। ल यो चाहिँ कुखुराको खोर है साथीभाइहरू, मैले पहिलाको भिडियोहरूमा पनि देखाइरहेको छु। मैले यो बाइक त हिजो धुने भनेको अझ धोइएन हेर केटा, किनकि हिजो आइयो बस्यो थाक्यो, अनि त्यो कारणले नै बाइक जस्तो थियो नि हिजो केही गरेन, अस्ति आएको सन्धिहरूबाट, अस्ति आएदेखि त्यसलाई धोइएको पनि छैन कि उस्तैको उस्तै छ लिटरल्ली यार। त्यसलाई धुनुपर्छ, मैले धुन त धुन यो कहाँबाट कसरी धुने थाहा छैन ल, तर धुनै धौला झ्याउ कि यस्तो हिलो हिलो छ यार। यहाँ अनि त्यही माथिबाट यो पुरै यो भागहरू आँखा गऱ्यो, यहाँ कता कता ठोक्केछ कि अगाडिको उसमा भित्र यस्तो हिलो छ कि झ्याउ लाग्दो बाइकै खोलेर नि हेरेन मैले। त्यही हुन्छ नि बरु पानी आयो बेला तिरपल खोलेर राखिदिनु पर्ने हो कमसेकम, बाइक सफा त हुन्थ्यो अलिअलि होइन र, 10% त सफा हुन्थ्यो, 90% अलिक सफा गर्न मिले हुन्थ्यो कि, त्यति हो। ल खै दिनु त, यो चाहिँ जोड्नु पर्ने, तर यसलाई स्क्रु ड्राइभरहरू चाहिन्छ नि। यो जोड्दैछ म उता, अहिले एकैछिनमा भेट्छु ल। ल हिजोको पूजाको मासुहरू चाहिँ बल्ल भयो त्यो भयो। हिजो पूजाको मासुहरू चाहिँ बल्ल आज खाना खाँदैछौँ हामीहरू विस्तृत रूपमा घर बसेर। हजुर हिजो चाहिँ खाइएन, हिजो चाहिँ वरपर निम्तो मान्दा यताउति गरेर हजुरलाई देखाउन पाइएन खानाको बारेमा विषयमा। यो चाहिँ अहिले हेर्नु न खुट्टाको पुरै लेग पिसै आएको त, तल खुट्टा सहित आइरहेछ त हौ। अनि यता चाहिँ यो तपाईँको कलेजोहरू भुटेको, अनि यता चाहिँ भातहरू छ। अनि मैले भर्खर चाहिँ यहाँ खुर्सानी टिपेर फ्रेस दुईवटा खुर्सानी लिएको छु। अब चाहिँ यसलाई खानुपर्ने हुन्छ साथीहरू। ल
स्थानीय तहले कार्यक्रम रहला नरहला, तर यो सेवा चाहिँ जरुरी छ, यो सेवालाई निरन्तरता दिन यो स्टाफ चाहिँ हामी राख्छौँ है भनेर भनेका अवस्थाहरू पनि छन् भने कतिपय ठाउँमा त्यो बुझाइ आउनु पनि बाँकी नै छ।
आँप यार, आँप चाहिँ मिठो फलेको रहेछ, एउटा टिपेँ। पछाडि ब्याकग्राउन्डमा चाहिँ रेडियो बजिरह, मेरो बुढी बोली छ ब्याकग्राउन्डमा। बिहा गरेर ल्याएको नि त घरमा।
त्यो।
आँप खाने भनेको भाइले उहाँ फेरि कपडा धुन्छु नआत्तिनुहोस् दाइ, मैले कपडा धोएपछि फेरि मैले नुन खुर्सानी पिसिदिन्छु भने, त्यही भएर मैले फेरि एकैछिन आत्तेँ होइन, तर चुप आउँदो रहेछ यार यस्तो।
हिजोको त्यही राखेको ललिता
फोन गरेर थिएँ भर्खर, बार ल्याउनु गएको भन्दैछ, टोक्नु पऱ्यो केटा हो।
तल तल गयौँ कि दाइ, तल गयौँ कि बार ल्याउनु,
मैले यार तल घर छु भन्थ्यो कि,
तल कोठा गएछन् होला। अनि ललिता आउने भन्थे।
पार्टी मैले दिन्छु भन्थ्यो गर, पार्टी मैले दिन्छु भन्थ्यो अशोकले, अशोकले के धरती काजीले।
कसले? तपाईँले? ए पार्टी त म दिन्छु भन्थे खै इन्जोय गर बेटा, पार्टी दिन्छु भन्ने बेला नि
मिठो भएर टाँस्ने हतियार छैन,
भित्र खाएको
आमा भित्र जानु भ्याउन्न केटा, भित्र पनि चोइला अलिअलि सानो सानो छ।
यसो दिउँसो प्रदीपसित भेट्नु जानुपर्छ कि जस्तो लाग्छ, प्रदीपसित भेट्नु जानुपर्छ कि जस्तो लाग्छ आज दिउँसो।
किन
यहाँनिर दुई बार बिस्तारै हिँड्दै हिँड्दै जाउँला।
किन
गुरु हुन्छ र गुरुसित नभेट्नु हुने नि त फेरि।
मिटिङ बसेर आउने हो कि?
मिटिङ बस्नु जानुपर्छ कि जस्तो लाग्छ।
यो त आँपको फर्स्ट त्यहीँ फाल्दैन, मलाई त मार्नुहुन्छ जेठाले, मार्नु न करेन्ट लगाइदिनुहुन्छ अरे, मार्नु न करेन्ट लगाइदिनुहुन्छ अरे होइन। एउटा मौसम हेर है, खोका छ खोका, आँप खाँदै। बोक्रा खाने भने अलिक तितो रहेछ, बोक्रा अलिक तितो रहेछ।
भित्र कस्तो छ
यहाँनिर त प्यान्ट खसेर कस्तो अड्डे।
त्यसले के भन्छ,
अन्त गोखुमातिर अन्त
मुखतिर भन्छ क्या हो?
दाँतको ढिँडा दाँतैको ढेर केटा ल अलि भेट्नुपर्छ। ल केटा हामीले जोतेका मकै यत्रा भएछन् यार, बल्ल बजार त खाने भइसकेछन्, तर यहाँ चाहिँ यत्रै भएन बल्ल खनेर लात्ती सात्ती लाएर, लात्ती लाउनु त अझै भएनन्, खनेर जे होस् हुर्केर यत्रो भएन। यो चाहिँ यो बारी चाहिँ हाम्रो हेर्ने भाइको बारी हो। अनि यहाँ मुनतिर त्योभन्दा यो मुनतिरको, अनि हामीले जोतेको बारी हुन्, त्यहाँ हुन् तलका दाइहरूले हामीले छरेका मकै हुन्। जे होस् यो च्यान्डाडा ठाउँ हो यो। If you don't know हुन्छ नि, पहिलाको भिडियोहरूमा हामीले जोतेका भिडियोहरू छन् त्यहाँ, तपाईँले पुरानो भिडियोहरू चेक गर्नु सक्छ। त यो मकै रोपेको सबै भिडियोहरू छन्, बाँझोमा हालेका सबै कुराहरू। ल